मानवको संरचना, यो एउटा यस्तो प्रश्न हो जुन धर्मशास्त्रमा लामो समयदेखि चल्दै आएको छ। के हामी केवल दुई भाग, शरीर र आत्माले बनेका छौं, वा हाम्रो अस्तित्वमा तेस्रो अझ रहस्यमय तत्त्व पनि लुकेको छ?
हो, यही हो आजको हाम्रो मूल प्रश्न। के हामी शरीर र प्राणले बनेका छौं वा शरीर, प्राण र आत्माले? यो सुन्दा साधारण प्रश्न जस्तो लागे पनि यसको उत्तरले हामी को हौं भन्ने हाम्रो बुझाइलाई गहिरो रूपमा प्रभाव पार्न सक्छ।
आज हामी के के हेर्छौं त? हामी मानव संरचनाको प्रश्नबाट सुरु गर्नेछौं अनि दुई मुख्य दृष्टिकोणहरू, द्वैतवाद र त्रैतवादलाई केलाउनेछौं। यो बहस किन यति महत्त्वपूर्ण छ त्यो पनि बुझ्नेछौं र अन्त्यमा एउटा निष्कर्ष निकाल्नेछौं।
ल, सुरु गरौँ पहिलो खण्डबाट, मानवको संरचना। आखिर यो बहसको जग कहाँबाट सुरु भयो त?
धर्मशास्त्र, खास गरी उत्पत्ति 1:26-27ले के भन्छ भने मानिसलाई एकदमै अद्वितीय प्राणीको रूपमा सृष्टि गरिएको हो। हामीलाई भौतिक शरीर मात्र होइन, अभौतिक आत्मा पनि दिएको छ, जसले हामीलाई अरू सबै प्राणीभन्दा बिल्कुलै फरक बनाउँछ।
हाम्रो अस्तित्वका यी दुई पक्षहरूबीच कति ठूलो भिन्नता छ, होइन त? एकातिर छ हाम्रो भौतिक शरीर, देख्न सकिने, छुन सकिने, तर अस्थायी। अनि अर्कोतिर छ हाम्रो अभौतिक पक्ष, नदेखिने, छुन नसकिने, तर अनन्त।
अब यो अभौतिक पक्ष, यो त्यति सरल छैन। यसभित्र प्राण, आत्मा, मन, विवेक, भावनाहरू जस्ता धेरै कुराहरू पर्छन्। तर प्रश्न के उठ्छ भने, के यी सबै एउटै कुराका फरक फरक नाम हुन् वा यी साँच्चै अलग अलग तत्त्व हुन्? हो, यहीँबाट सुरु हुन्छ धर्मशास्त्रीय बहस।
पहिलो प्रमुख दृष्टिकोणलाई भनिन्छ द्वैतवाद अथवा डाइकोटोमी। यसले के भन्छ भने मानिस केवल दुई भागले बनेको हुन्छ, एउटा भौतिक शरीर र अर्को एउटा सिङ्गो अभौतिक तत्त्व, जसलाई हामी प्राण वा आत्मा भन्छौँ। अनि यसको ठिक विपरीत छ अर्को दृष्टिकोण, त्रैतवाद अथवा ट्रिकोटोमी। यसले चाहिँ तर्क गर्छ कि मानिसको संरचना तीन भागमा छ, एउटा शरीर, एउटा प्राण अनि एउटा आत्मा। र यहाँ प्राण र आत्मालाई दुई फरक फरक तत्त्व मानिन्छ।
ल, अब पहिलो दृष्टिकोणलाई अलि गहिरिएर हेरौँ। यो द्वैतवादी दृष्टिकोणले के भन्छ? के हामी साँच्चै दुवै भागले मात्र बनेका छौँ?
यो द्वैतवादी दृष्टिकोणभित्र पनि फेरि दुईवटा मुख्य विचारहरू छन्। पहिलोले भन्छ शरीर र आत्मा मिलेर जीवित प्राण बन्छ, मतलब सम्पूर्ण व्यक्ति नै प्राण हो। अनि दोस्रो विचारले चाहिँ भन्छ प्राण र आत्मा एउटै कुरा हुन्, केवल फरक फरक नामले बोलाइन्छ।
यो पहिलो विचारलाई हेरौँ त। यसअनुसार जीवित प्राण भनेको कुनै छुट्टै भाग होइन, बरु शरीर र आत्मा मिलेर बनेको पूर्ण व्यक्ति हो। जब आत्मा, जसलाई हिब्रूमा रुआह भनिन्छ, शरीरबाट अलग हुन्छ, तब त्यो व्यक्ति एकीकृत रहँदैन, अर्थात् उसको मृत्यु हुन्छ।
अब दोस्रो विचारका समर्थकहरूले के तर्क गर्छन् भने बाइबलमा प्राण र आत्मा शब्दहरू एकअर्काको ठाउँमा प्रयोग गरिएका छन्, पर्यायवाची जस्तै। उदाहरणको लागि लूकाको पुस्तकमा मरियमले भन्छिन्, मेरो प्राणले परमप्रभुको प्रशंसा गर्दछ र मेरो आत्मा रमाउँछ। यहाँ दुवै शब्दले एउटै भित्री अस्तित्वलाई जनाइरहेको जस्तो देखिन्छ।
ल, यो त भयो द्वैतवादी दृष्टिकोण। अब अर्को पाटो हेरौँ, त्रैतवादी दृष्टिकोण, जसले हाम्रो संरचनालाई अझ जटिल रूपमा हेर्छ।
त्रैतवादको मूल विश्वास एकदमै स्पष्ट छ। मानिस शरीर, प्राण र आत्मा गरी तीनवटा छुट्टा छुट्टै तत्त्वले बनेको हुन्छ र यी प्रत्येकको आफ्नै काम हुन्छ। यो दृष्टिकोणको लागि सबैभन्दा बलियो प्रमाण मानिन्छ 1 थिसालोनिकी 5:23लाई। त्यहाँ प्रेरित पाउलले लेख्छन्, तिमीहरूका आत्मा, प्राण र शरीर सुरक्षित रहून्। यहाँ उनले स्पष्ट रूपमा तीनवटैलाई अलग अलग उल्लेख गरेको देखिन्छ। तर द्वैतवादीहरूले यहाँ एउटा एकदमै रमाइलो प्रश्न उठाउँछन्। उनीहरू भन्छन्, ठिक छ, यदि पाउलको सूचीले तीन भाग प्रमाणित गर्छ भने मर्कुस 12:30मा येशूले भन्नुभएका चार कुरा, हृदय, प्राण, मन र शक्तिले के चार भाग प्रमाणित गर्छ त? यो प्रश्नले त्यो तर्कलाई अलिक कमजोर बनाइदिन्छ।
ओके, दुई भाग, तीन भाग, यो सबै त ठिकै छ, तर आखिर यो बहस किन यति महत्त्वपूर्ण छ त? यो शताब्दीौं पुरानो धर्मशास्त्रीय बहसको हाम्रो आजको जीवनमा के मतलब छ? के यसले साँच्चीकै फरक पार्छ?
यहाँनिर अलि होसियार हुनुपर्ने कुरा छ।
स्रोत सामग्रीले के भन्छ भने कुनै एउटा दृष्टिकोण लिनै पर्छ भन्ने छैन, तर इतिहासमा त्रैतवादी दृष्टिकोणलाई गलत तरिकाले व्याख्या गर्दा केही गम्भीर धर्मशास्त्रीय समस्याहरू देखा परेका छन्।
यहाँ दुईवटा मुख्य खतराहरू छन्। पहिलो, तर्कहीन रहस्यवाद। मानिसहरूले के विश्वास गर्न थाल्छन् भने परमेश्वरले उनीहरूको तर्क, उनीहरूको मनलाई बाइपास गरेर सिधै आत्मासँग कुरा गर्नुहुन्छ। अनि दोस्रो, त्रुटिपूर्ण दुष्टात्मा विद्या। यसले के सिकाउँछ भने एउटै क्रिस्चियनको आत्मामा पवित्र आत्मा र प्राणमा दुष्टात्मा एकैसाथ बस्न सक्छ। हेर्नुहोस् त, यो सैद्धान्तिक बहसको कति वास्तविक असर पर्न सक्छ।
र यो दोस्रो शिक्षा कि एउटै व्यक्तिमा पवित्र आत्मा र दुष्टात्मा दुवै बस्न सक्छन्, यो धर्मशास्त्रीय रूपमा एकदमै समस्याग्रस्त छ। बाइबलमा यस्तो कुराको लागि कुनै आधार नै भेटिँदैन।
ल, यो जटिल बहसको विभिन्न पाटो हेरिसकेपछि अब हामी के निष्कर्ष निकाल्न सक्छौँ त?
सबैभन्दा महत्त्वपूर्ण कुरा त के हो भने यो एउटा निरन्तर चलिरहेको विद्वत्तापूर्ण छलफल हो। शताब्दीौं बितिसक्यो, तर यस विषयमा कुनै अन्तिम आधिकारिक घोषणा भएको छैन। त्यसैले यसमा कट्टर हुनु जरुरी छैन।
अन्तमा, चाहे हामी दुई भागको कुरा मानौं वा तीन भागको, एउटा सत्य कहिले बदलिँदैन। मानव सृष्टि परमेश्वरको एक अद्भुत र अचम्मको काम हो। भजन सङ्ग्रह 139:14मा भने जस्तै, म तपाईँको प्रशंसा गर्दछु किनभने म भयानक र उदेखेको रीतिले बनेको छु। र सायद यही विस्मयको भावनाले हामी सबैलाई एक बनाउँछ, हाम्रो दृष्टिकोण जेसुकै भए पनि।